टाँसेर पछि हामी जिउँदो छौँ भनेर टाँसेको थियो। तपाईँ बुझ्नुहोस्, लोगो समेत लाएर बसेको थियौँ। आज लोगो लाएर आउनु बिर्सेँ मैले। केपी ओलीले गरेको संसद भङ्ग अवैध हो। सुन्नुहोस्, हामी होइन,
मान्य छैन भनेर अन्य मान्यहरूले पनि लोगो लगाइरहनु भएको छ। म यो इन्टरभ्यूमा लिइरहेको छु।
उसले संसद मर्यो भने, केपीले मर्यो भने नि त होइन, हामी जिउँदैछौँ, बहुमत हामी जिउँदैछौँ, पार्लियामेन्टको बहुमत हामी सदस्यहरू जिउँदैछौँ, केपीले भङ्ग गर्ने उसलाई अधिकार छैन, गैर संवैधानिक छ भनेर हामी बस्यौँ। तर केपी ओलीले तिमीहरू मरिसक्यौ भने, एउटा डाक्टरको कथा थाहा छ नि तपाईँलाई, डाक्टर तर चिट चोरेर पास भयो, उसले एउटा बिरामीलाई जाँचेर के भने त मऱ्यो भनिदियो, त मरिस् भनिदियो, मरेको घोषणा डाक्टरले गरेपछि त्यसलाई लगेर लासलाई कहाँ राख्यो? मुर्दा घरमा। मुर्दा घरमा राखेपछि पाले घुम्दै गयो, घुम्दै नजिक पुग्दा म जिउँदैछु भनेछ त्यसले। अनि पालेले के भनेछ? चुप, डाक्टरले मऱ्यो भने त जान्ने भने जस्तै केपीले भनेपछि ऊ डाक्टर, त्यस कारणले यो गोटी फालेको हेर्नुहोस्, उनी मात्रै बाटो छैन, हामी बाटो छैनौँ।
जान्ने हो नि। लामो समयदेखि प्रतिस्पर्धी रूपमा रहेको नेपाली कङ्ग्रेससँग काँधमा काँध मिलाउन जानु भएको छ, अप्ठ्यारो लागेको छैन तपाईँहरूलाई?
यो बडो तपाईँ जतिको एउटा वरिष्ठ पत्रकार, अब शिक्षाले त कति म जान्दिनँ, म त खालि ग्रेजुएट मात्रै गरेर, तपाईँ अहिलेको बेलाको मान्छे पक्कै पनि त्योभन्दा माथि नै हुनुपर्छ। हामीले संसद जोगाउन खोजेको पहिला कुरो बुझ्नुहोस्, एक संसद जोगाउनु, संसदीय व्यवस्था, संविधान होइन, संसद संविधान।
तपाईँलाई लाग्ने आरोपको कुरा गरेँ कि मैले?
अनि अहिले राजेन्द्र महतोलाई लिएको चाहिँ के त, उहाँले बहुमत जोगाउन खोजे, नत्र आफूसँग यत्र भएका मान्यलाई लात्ताले हानेर 10 जना मन्त्री उहाँले किन लगाए? कारण होला केही, पख्नु न, म भन्छु तपाईँलाई,
महत्त्वपूर्ण ठाउँ खाली राख्नु भएको छ, तपाईँहरू आउनुहुन्छ कि भनेर।
त्यस्तो नै हुन्छ। त्यस्ता कुन सरकारको अङ्ग भने कुनै महत्त्वपूर्ण कुनै रद्दी हुन्छ। संविधान जोगाउन र संसद जोगाउनलाई हामी त्यहाँ गएको हो। नेकपा काङ्ग्रेसको शेरबहादुर देउवालाई बनाउन गएको होइन। संसदको कुनै एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउने धारा अन्तर्गत हामी संसद बचाउनलाई गएको हो। यो मामलामा हामी क्लियर हुनुपर्छ। कतिसम्म मेरो प्रधानमन्त्री कमजोर, भन्नु कतिसम्म कमजोर गलित होइन, सुन, मलाई माया लागेको छ।
उहाँहरूलाई नजिक देख्ने, तपाईँहरूलाई टाढा देख्ने किन?
हेर्नुहोस्, मेरो प्रधानमन्त्री एमाले जत्रो पार्टीको म र त्यसको मेरो अध्यक्ष यति गलित, यति कमजोर, यति हेर्नु त 44 सालमा 2/3 बहुमत आयो बेलामा प्रधानमन्त्रीको संसदमा हिँडाइ, हेर्नु त अहिले गल्दै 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 93मा पुग्नुभयो। 93मा हिजो दलाल भनेकाहरूलाई आइदेऊ न प्रभु आइदेऊ भनेर अलिकति हो र 10 जना दिने स्थितिमा पुगेर मेरो प्रधानमन्त्री रुजेको बिरालो जस्तो यति कमजोर किन हुनुभयो?
छोटोमा कमरेडहरूबाट भएका गल्ती तथा कमी कमजोरीलाई लिएर कुनै कारवाही गरिने छैन भनिएको छ नि।
अब यसले के देखायो? उहाँबाट केही पनि गल्ती भएको छैन, गल्ती जति सबै भाडा भएको छ, अनि म चाहिँ तिमीहरूलाई कारवाही गर्दिनँ।
यता पक्षबाट भएको छ,
दुवै कहाँबाट पाउँछ भने के दुवै पक्षबाट, यस बिचमा दुवै पक्षबाट भएका कमी कमजोरी गल्ती के के हो?
अध्यक्षले यो भन्न पाउँदैन।
अब यसले के देखायो? गल्ती सबै एकतिरबाट भएको छ, आफू चाहिँ दुधले नुहाएको छ, तैपनि तिमीहरूले गल्ती गरे पनि म केही पनि गर्दिनँ, क्षमा दिन्छु, केही पनि गर्दिनँ।
क्षमा दिन्छु।
आफ्नो गल्ती कहाँ रियलाइज गरेको छ अहिले यहाँ यो सम्पूर्ण दस्तावेजमा कहाँ आत्मालोचना गरेको छ? यत्रो संसद दोस्रोचोटि भङ्ग गर्ने सर्वोच्चले कुनै हालतमा हुँदैन भन्दा भन्दै दोस्रोचोटि भङ्ग गर्ने यत्रो अपराध गरेको छ। एमाले पार्टीलाई फुटाएर यो हालतमा पुर्याएको छ। वामपन्थी आन्दोलन एक भएर नेकपा बनाएको थियो, त्यो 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 फुटेकोमा कुनै चिन्ता छैन, मात्र उहाँलाई एकलोटी एक बुँदा चिन्ता केमा छ भने प्रधानमन्त्री आफू राज गर्ने, अरू सबैलाई ध्वस्त पार्ने। यो त ध्वस्त पार्न नसकेपछिको अन्तिम हतियार हो यो।
तपाईँहरूले पार्टी एक भएको देख्न नचाहेको हो?
त्यसले के फाइदा हामीलाई? त्यसले के फाइदा हामीलाई? पार्टी पार्टी जस्तो चलोस्, पार्टी पार्टी जस्तो चलोस्। अनि कस्तो त पार्टी पार्टी, यो नयाँ बनाए पार्टी त होइन यो। कम्युनिस्ट पार्टीको हिसाबले 6 सालदेखि होइन तपाईँले होइन
आरोप प्रत्यारोप मात्रै भयो कि तपाईँहरूले एक किसिमका आरोपहरू थुपार्नुहुन्छ, उहाँहरूले एक किसिमका आरोपहरू थुपार्नुहुन्छ।
होइन कम्युनिस्ट पार्टी 2006 सालदेखि चल्दै आएको छ, ल त्यो पनि बिर्सिदिउँ, हाम्रो पार्टीको मात्रै कुरो गरौँ। हाम्रो पार्टी 2028, 30, 31 सालबाट कन्टिन्यू यो आकार लिँदै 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 अहिले एमाले भन्ने पार्टी यत्रो आकार आएको छ। त्यो बेलादेखि चलाएको पार्टी त पार्टीसँग हामीसँग अनुभव छ नि त। पार्टी पार्टी जस्तो गरी चल्नु पऱ्यो, त्यो भनेको पार्टी विधानसँग चल्नु पऱ्यो, विधिसँग चल्नु पऱ्यो, बैठकमा एजेन्डा ल्याउनु पऱ्यो, बैठकबाट छलफल भएका निर्णयहरू कार्यान्वयन गर्नु पऱ्यो। व्यक्ति व्यक्ति
बैठकमा नजाने अनि न्यु खोजेर बस्ने, बैठक आह्वान गर्नु भएन प्रधानमन्त्रीले।
व्यक्ति व्यक्ति संस्थाको अनि आह्वान गर्नुभयो त सम्पूर्ण निर्णय गरेर त्यसपछिको बैठकमा आह्वान गर्नुभयो। र यही केपी ओलीको चाहिँ को विभिन्न निर्णयले गर्दाखेरि विभिन्न निर्णयले यो त सम्पूर्ण जड त यही हो नि,
सर्वोच्चसम्म छाया पर्यो भन्न खोज्नुभयो यहाँले।
होइन देखिहाल्नु भने देख्नु भएन सर्वोच्च कति विवादमा परिसक्यो, न्यायाधीशहरू नै कति विवादमा परिसके। यसको जड कहाँ त? जड त सबै गरे एमालेको झगडा र एमालेको झगडामा केपी ओलीले गरेका गतिविधि।
कस्तो केपी शर्मा ओलीलाई मात्रै तपाईँले आँखाको तारो मात्रै बनाएको भनेको अरूको गल्ती छैन, हाम्रो गल्ती छैन भन्ने।
होइन, केपी होइन, त्यसको यसो छ, त्यसको ठाउँमा विष्णु पौडेलले भन्न सकिएला, अर्को पनि भन्न सकिएला। नेताको निर्णय गर्ने त अध्यक्ष र प्रधानमन्त्री हो नि त। केपी ओली प्रवृत्तिलाई गरे हो मैले, केपी ओली मेरो नेता हो नि, प्रवृत्तिको विरोध गरे हो मैले। त्यो केपी ओलीको मैले भने त्यो उहाँसँग भएका थुप्रै मान्छे छन् नि, अरू मान्छेको नामले पनि हुन्छ नि मैले। अनि तपाईँले सोध्नुहुन्छ उसले निर्णय गरे हो भन्नु त निर्णय गर्ने त उहाँ नै हो। पार्टीका अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाई विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाइयोस्। हेर्नुहोस् है माथिको भाषा, आफ्नो पार्टीका अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाई विपक्षीलाई भनेपछि यति बेइमान भएमा हामीलाई चित्रित गर्न खोजिएको छ यहाँ। यो परिस्थिति किन सिर्जना भयो, कसले सिर्जना गर्यो? उनी आफैले म 4 अनुसारको प्रधानमन्त्री बन्दिनँ, 76-3 को प्रधानमन्त्रीबाट म 4 को विश्वासको मत लिन्न, मसँग भोट छैन, मेरो कुनै स्थिति परिवर्तन आएको छैन भनेर मिडियालाई र लेखेर राष्ट्रपतिलाई दिएको।
लिन। आदरणीय दर्शकवृन्द नमस्कार। हामी माउन्टेन संवादमा छौँ र आज माउन्टेन संवादमा हामीले नेकपा एमालेका नेता विघटित प्रतिनिधि सभा सदस्य विरोध खतिवडालाई निम्त्याएका छौँ। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा जारी छ, त्यहाँ सुनवाईका प्रक्रियाहरू जारी छन् र सुनवाईप्रति विभिन्न टीका टिप्पणीहरू पनि भइरहेका छन्। कसरी यसलाई सुनवाई गर्ने भन्ने विषयमा नै सर्वोच्चमा बहस केन्द्रित भएको छ। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार राति मात्रै पार्टी एकताका लागि आह्वान गर्नुभएको छ, जहाँ 6 बुँदे प्रस्ताव गरिएको छ, जसमा 2075 साल जेठ 3 गतेको अवस्थामा पार्टीलाई लैजानको लागि आफू तयार भएको, तर शर्तहरू पनि त्यहाँ तेर्सिएका छन्। त्यसमध्येको एउटा महत्त्वपूर्ण शर्तको रूपमा गठबन्धनका काङ्ग्रेस नेता, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई दिएको समर्थन फिर्ता लिनुपर्ने भन्ने पनि उल्लेख छ। आन्तरिक किचलोमा रमाइरहेको नेकपा एमाले भित्र एकाएक यो 6 बुँदे प्रस्ताव अगाडि सारिनुले साँच्चै अब एमाले फेरि एक मन भएर अगाडि बढ्ने हो अथवा केही अवसरका लागि मात्रै यो बुँदाहरू अगाडि सारिएको छ, आम चासोको विषय बनेको छ र यसप्रति स्वयं नेकपा एमाले भित्रका नेताहरूले फरक फरक दृष्टिकोणहरू व्यक्त गर्नुभएको छ। वास्तविकता के हो र अब नेकपा एमाले कसरी अगाडि बढ्छ, यावत प्रश्नहरू छन्। वाम एकता र वाम ध्रुवीकरणका कुराहरू पनि छन्। यी विषय पनि आजको मूल विषय हुनेछ। आज हामी खतिवडासँग यिनै विषयमा आधारित रहेर प्रश्न गर्नेछौँ र उहाँसँग जवाफ माग्ने प्रयास गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ खतिवडा। आइतबार राति 6 बुँदे प्रस्ताव आयो, जसमा 2075 जेठ 3 गतेको अवस्थामा पार्टीलाई फर्काउँछु तर विभिन्न शर्तसहित। यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
समग्रमा पहिला यो एकतर्फी पार्टीमा समानान्तर ढङ्गबाट अगाडि बढेर विवाद यत्रो यहाँ पुगेर हाम्रो नेतृत्व माधव नेपाल सहितका नेता झलनाथ खनालले गरिरहनु भएको छ। त्यस कारणले पहिलो स्टार्टिङमै यो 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 यसको प्रक्रिया र उनी एक गलत, यसलाई संयुक्त आवश्यक पर्दा यसको यो दस्तावेज संयुक्त आह्वान हुनुपर्थ्यो।
एक नम्बरमा गलत,
एक नम्बरमा त्यो संयुक्त आह्वान हुनुपर्थ्यो। एक तपाईँले भने जस्तै यो देखाउँदाखेरि एउटा दृश्य देखिए पनि भित्र पेट बोलीमा अनेकौँ चिजहरू छन्, हामी गफ गर्दै जाने क्रममा आउला, अनेकौँ यसमा जाल झेल र चाहिँ भाषाहरू तिक्रम गरिएका छन्।
हजुर,
जस्तो तपाईँको एक नम्बरमा तपाईँले भन्नुभयो जेठ 3, नेकपा एमालेलाई 75 साल जेठ 3 गते पूर्वको अवस्थामा अगाडि बढाइनेछ। यसमा के लेखिनु पर्थ्यो भन्दा नेकपा एमालेलाई 75 साल जेठ 3 गते पूर्वका सबै कमिटीहरू पुनर्स्थापित भएका छन् र सोही अनुसार क्रियाकलाप अगाडि बढ्नेछन्। पुनर्स्थापित भएका छन् र अगाडि बढ्नेछ हुनुपर्ने ठाउँमा सबै
पुनर्स्थापित भएका छन् र अगाडि बढ्नेछन्।
बढ्नेछ हो भन्नुपर्ने ठाउँमा यहाँ के भनिएको छ भन्दाखेरि जस्तो 2 नम्बर बुँदामा फर्केर क्रियाशील हुनेछन् भनेको छ।
जेठ 3 पूर्वको अवस्थामा फर्केर क्रियाशील हुनेछन् भनेको छ 2 नम्बर बुँदामा हो। त्यसै गरी माथि पनि फर्केर सम्पूर्ण कमिटीहरू क्रियाशील हुनेछन् भन्न पर्ने ठाउँ के लेख्यो? जेठ 3 गते पूर्वको अवस्थामा अगाडि बढ्नेछ। यो भेग जे पनि व्याख्या गर्न मिल्ने। 2 नम्बरमा हेर्नुहोस्, मातहतका पार्टी कमिटी र जनसङ्गठनहरू मूलभूत रूपमा, मूलभूत शब्द त्यहाँ तपाईँ याद गर्नुहोस्, त्यो मूलभूत शब्द हटाएर गर्नु पर्थ्यो।
मूलभूत रूपमा
मातहतका कमिटी, पार्टी कमिटी र जनसङ्गठनहरू 2075 जेठ 3 पूर्वको अवस्थामा फर्केर क्रियाशील हुनेछन्। हुने ठाउँमा के जोडिदियो त्यहाँ? मूलभूत भनेपछि अब जब यो कमिटी क्रियाशील हुन थाल्छ यो हुँदैन।
मूलभूत यसमा आपत्ति रह्यो।
किन हुँदैन भने मूलभूत रूपबाट भने हो, सबै भने होइन, सबै कमिटी यथावत हुन्छ भने होइन, यो त मूलभूत रूपबाट।
मूलभूत रूपमा
त्यो कति हुने कति नहुने यो त हामीले टुङ्ग्याउने बस्यो, मैले भनेअनुसार हुने हो। अर्को कति अहम छ र सम्पूर्ण दोष हाम्रो टाउकोमा हालिएछ भन्दा 4मा आफ्नो पार्टीका अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाई विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाइयोस्। हेर्नुहोस् है माथिको भाषा, आफ्नो पार्टीका अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाई विपक्षीलाई भनेपछि यति बेइमान हामीलाई चित्रित गर्न खोजिएको छ यहाँ। यो परिस्थिति किन सिर्जना भयो, कसले सिर्जना गर्यो? उनी आफैले म 4 अनुसारको प्रधानमन्त्री बन्दिनँ, 76-3 को प्रधानमन्त्रीबाट म 4 को विश्वासको मत लिन्न, मसँग भोट छैन, मेरो कुनै स्थिति परिवर्तन आएको छैन भनेर मिडियालाई र लेखेर राष्ट्रपतिलाई दिएको मान्छे।
लिन
अनि त्यसपछि 5मा जा भनेर उहाँ आफै भन्ने, म बन्दिनँ भन्नु उहाँले, न उहाँ नबनेपछि अरू बन्यो होइन।
मार्ग प्रशस्त गर्छु भनेर त उहाँले सार्वजनिकै भन्नुभयो नि,
मिडियालाई दिउँसो 2-3 बजी भन्नुभयो, राष्ट्रपतिलाई लेखेर दिनुभयो। अब उहाँले म बन्दिनँ भने त अर्को मान्छे त बन्छ त है। त्यसलाई उहाँले अपराध कर्मको रूपबाट चाहिँ नि आफू आफू बेइमानी गर्ने अनि गर्नुभयो। यस्ता यस्ता शब्द अनेकौँ आत्मालोचना कहीँ गरिरहेको छैन है। अनि संसद विघटन जस्तो गम्भीर अपराध उहाँले हाम्रो भने त्यो फागुन 23 गते सर्वोच्चले जुन स्थापित गरेको एमालेको बेलामा हाम्रो दुईवटा माग थियो जम्मा, यहाँ सबै साथीहरू क्लियर हुनुपर्छ। दुईवटा भनेको जेठ 3 अगाडिको सम्पूर्ण कमिटीहरू क्रियाशील हुनु पर्यो, सम्पूर्ण केन्द्र, प्रदेश, नगर, गाउँ, जिल्ला। एउटा माग फागुन 28 गते उहाँले गुटको बैठक राखेर त्यसलाई केन्द्रीय कमिटीको नाम दिएर हामीलाई नबोलाइकन जे जे निर्णय गर्नुभयो त्यो खारेजी, त्यो कुरो यहाँ कहीँ पनि उल्लेख छैन। जेठ 28 गते उहाँले जे जे निर्णय गर्नुभयो हामीलाई नबोलाएर गुटको बैठक गरेर त्यो सबै खारेजी भन्ने हाम्रो दुईवटा माग थियो, त्यो पनि उल्लेख छैन। र त्योभन्दा पछाडिका घटनाक्रममा उहाँले कारवाही गरेका, निष्कासन गरेका यी यावत कुराहरू त उहाँले नै कारवाही गर्नुभयो। उहाँले पञ्चहरूले के गर्थे भन्दा वनमुद्दा लगाउँथे, थुन्थे, अनि मलाई भोट दिने हो भने छुटाउँछु भन्थे। पहिला वनमुद्दा लगाइदिने अनि रुवाबासी गर्दै परिवार हिँड्थे। अनि त्यहाँको पञ्च नेताले के गर्थ्यो भन्दा मलाई भोट दिने भए म छोडिदिन्छु, अनि डिएफओलाई फोन गरेर छोडिदिन्थ्यो।
मैले फुकुवा गरिदिन्छु।
आफै कारवाही गर्ने, आफै फुक्का गर्ने, के अर्थ भयो त्यसको? त्यसको कुनै तुक छ त्यसको छैन नि। त्यस कारणले उहाँले गरेको महान गल्ती भनेको चाहिँ दोस्रो पल्ट संसद विघटन।
उसो भए भनिदिनुहोस्, यो मनसाय के मनसायले आयो ल स्पष्ट भनिदिनुहोस्।
मनसाय भनेको जालझेल टिकडम फेरि एकचोटि झुक्क्याउन सकिन्छ कि भन्ने, नत्र सफा मनसाय भए त संसद भङ्ग गर्नु मेरो अपराध थियो। यो बिचमा फागुन 23 गतेदेखि मैले जेठ 3मा फर्किने लगायत तपाईँहरूले गरेको मागहरूमा मैले अडान लिएर नाइ भने, यसले गर्दा पार्टी यो स्थितिमा पुग्यो। मैले भएसम्मका जालझेल सम्पूर्ण गरेँ, थाकेँ, म आत्मालोचना गर्छु, अब मबाट चाहिँ यसरी हुँदैन। त्यस कारणले दोस्रो संविधान सभा विघटन पनि मैले चाहिँ नि आफू प्रधानमन्त्रीबाट फुस्किने डरले मैले गरेँ, यो अपराध हो। त्यस कारणले उहाँले क्याबिनेट बैठक बसेर अस्तिको कहिले सिफारिस गरे हो, 7 गते कि 6 गते सिफारिस गरे जेठको भङ्ग गर्नलाई, त्यो चाहिँ नि 7 गते हो। त्यो भङ्ग गर्न गरेको सिफारिस त्यही फिर्ता लिन्छु भनेर क्याबिनेट बैठक बसेर फिर्ता लिन पत्र पठाउनु पर्यो हो। त्यसपछि चाहिँ उहाँमा इमान्दारिता देखिन्छ।
तपाईँहरूका शर्तहरू के के हुन्?
मैले भने अब चार त केही पनि छैन अहिले त। सुरुमा दुईवटा, त्यो दुईवटा यथावत छ, त्यो यथावत छ, त्यसलाई काइते भाषामा एउटा लेखियो जेठ 3 अगाडिको, फागुन 28 को निर्णय लगायतका कुरा केही पनि फिर्ता लिन्छु भनेर लेखिएकै छैन।
यथावत छ, गलत समावेशै छैन त्यो कुराहरू त
अर्को हाम्रो माग गरेको कारबाही गरेका सम्पूर्ण चिजहरू फिर्ता गर्नुपर्ने कुरो त्यो मैले भनिहालेँ। वनमुद्दाला जस्तो माधव नेपालजीलाई पहिला पनि निष्कासन गर्नुभयो, फेरि फुक्का गर्नुभयो, फेरि अहिले निष्कासन गर्नुभयो, दुईचोटि भइसक्यो, तपाईँले याद गर्नु होला। हामी क्युमा छौँ है कि।
क्युमा हुनुहुन्छ।
अब के अर्थ भयो त्यसको? मैले भने आफै कारबाही गरेर पत्र लेख्ने, आफै फुक्का गर्ने, अनि के गुण लाभ हो त्यो? के महान काम हो त? हो, महान काम चाहिँ के हुन्छ भन्दा पार्लियामेन्ट संसद विघटन गर्ने कुरो चाहिँ उहाँले फिर्ता लिन्छु, मबाट गल्ती हुन, अनि कहीँ पनि आफ्नो आत्मालोचना कहीँ पनि छैन।
मबाट चाहिँ नि एउटा अध्यक्षको नाताले, प्रधानमन्त्रीको नाताले मबाट विभिन्न समयमा त्रुटिहरू भए, त्यसलाई म सुधार्छु भन्ने कुरो कहीँ कहीँ पनि उल्लेख छैन। त्यसबाट पनि के देखिन्छ भन्दा उहाँमा आफूभित्र रहेको त्यो दम्भ घमण्ड यथावत छ र आउँदो दिनको सङ्कट टार्नको लागि यो गोटी चालियो। योभन्दा पहिला पनि उहाँले 4-5 चोटि यस्तो गोटी चाल्नु भएको छ फागुन 23 देखि यता। फागुन 23बाट हेर्नुहोस्, चैत 23, वैशाख 23, जेठ 23, यो 90 दिन 3 महिना उहाँले त यत्तिकै देश रन्नभुल्लो पार्नुभयो नि। के के बिग्रियो हेर्नुहोस्। यो एमाले मात्रै पार्टी बिग्रेन, एमाले पार्टी मात्रै भत्ता भुङ्गर चिन्तित भएन नि मतदाता मात्रै, सम्पूर्ण प्रदेशमा यसको रोग सल्क्यो। अनि उहाँले छलेर बजेट ल्याउनु भयो अध्यादेश मार्फत, पार्लियामेन्ट भङ्ग गर्नुभयो, त्योभन्दा अगाडि त छलेर ल्याउनु, छल नियतै छल्ने हो। अब अहिले सातै प्रदेशले त्यही गरिरहेछन्, न बजेट प्री बजेट छलफल, न नीति कार्यक्रम, न बजेट पार्लियामेन्टमा पेस गर्ने, अध्यादेशबाट सबै। हाम्रो किन भन्दा हाम्रो हाम्रो होइन हाम्रो महान प्रधानमन्त्रीले यो गरेपछि यस्तो गर्न पाइँदो रहेछ भनेर सिके उनीहरूले।
जस्तो सङ्घमा छ त्यस्तै त्यस्तै माहौल त्यहाँ पनि देखिया छ।
राम्रो कुरो सिकेनन् कि नराम्रो कुरो चाहिँ सिके। उहाँले नराम्रो कुरो सातै प्रदेश डामाडोल छ हेर्नुहोस्। हुँदा हुँदा संवैधानिक अन्य अन्य अङ्गसहित सर्वोच्च पनि डामाडोल भयो हेर्नुहोस्। केले गर्दा? यही केपी ओलीको चाहिँ को विभिन्न निर्णयले गर्दाखेरि, विभिन्न निर्णयले यो त सम्पूर्ण जड त यही हो नि,
सर्वोच्चसम्म छाया पर्यो भन्न खोज्नु भयो यहाँले।
होइन? देखिहाल्नु भने देख्नु भएन सर्वोच्च कति विवादमा परिसक्यो, न्यायाधीशहरू नै कति विवादमा परिसके। यसको जड कहाँ त? जड त सबै गरे एमालेको झगडा र एमालेको झगडामा केपी ओलीले गरेका गतिविधि।
कस्तो केपी शर्मा ओलीलाई मात्रै तपाईँले आँखाको तारो मात्रै बनाएको भनेको अरूको गल्ती छैन, हाम्रो गल्ती छैन भन्ने
होइन, केपी होइन, त्यसको यसो त्यसको ठाउँमा विष्णु पौडेलले भन्न सकिएला, अर्को पनि भन्न सकिएला। नेताको निर्णय गर्ने त अध्यक्ष र प्रधानमन्त्री हो नि त। केपी ओली प्रवृत्तिलाई गरे हो मैले, केपी ओली मेरो नेता हो नि, प्रवृत्तिको विरोध गरे हो मैले। त्यो केपी ओली मैले भने त्यो उहाँसँग भएका थुप्रै मान्छे छन् नि, अरू मान्छेको नामले पनि हुन्छ नि मैले। अनि तपाईँले सोध्नुहुन्छ उसले निर्णय गरे हो भन्नुहुन्छ, निर्णय गर्ने त उहाँ नै हो। अनि त्यस कारणले उहाँको नाम आउनुपर्ने कारण चाहिँ त्यो हो। यतापट्टिको माधवको नाम किन आइरहेको, मेरो नाम किन नआयो? कुरो बुझ्नु भएन। तपाईँहरू समाचारमा माधव र झलनाथ समूह भन्नुहुन्छ, मेरो नाम किन नराखेको त्यो समूहमा हो?
नेतृत्व गरेको हिसाबले हामी भन्दैछौँ भन्ने कुरा।
त्यस कारणले तपाईँले नि माधवलाई भन्नुहुन्छ, केपीले बोल्दा पनि माधवै भन्छन्, अनि हामीले बोल्दाखेरि केपी नै भन्छौँ। तपाईँले पनि त मेरो नाम त लिनुहुन्न, केपी ओली र विरोध समूह भनेर भने जस्तै त्यसले अहिले भन्नुभयो केपीकै नाम लिइरहनुहुन्छ भनेर प्रवृत्तिको कुरो गरे हो। यो उहाँको पदीय हैसियतले गरेको जिम्मे कामको कुरो गरे हो।
यो त सकारात्मक पाटो होइन र भने क्या, पार्टी एक गराउन, अब यो बिग्रेका मनहरूलाई फेरि जोड्नको लागि त
कुन होइन सकारात्मक हो भने हो, त्यसको लागि यहाँ त्यसको रियलाइजेसन त कहीँ आउनु पर्यो नि।
यो विरोधको लागि विरोध मात्रै हो कि जस्तो लाग्यो।
गलत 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 भने योभन्दा फेरि अनि अर्को कुरो के, तातो दुध खाएकोले मोही पनि फुकेर खान्छ। औगुल्टोले हाने कुकुर बिजुलीदेखि होइन बानी हेरी तर्सिन्छ।
त्यसलाई बानी लागिसक्यो, अब तर्सिन्छ,
औगुल्टोले हाने कुकुर झिलिक्क देखाएर हुन्छ नि उसले, आकाशको बिजुली चम्किन्छ नि तर्सिन्छ। तातो दुध चाहिँ स्वाट्टै खाएको मान्छेले मोही पनि सेतो देख्छ, फुकेर खान्छ, फेरि अस्ति पोलाएको थियो नि त उसलाई।
तातो छ कि त्यसले त्यहाँनिर भन्छ।
त्यस्तै गरी योभन्दा अगाडि उहाँले हामीलाई फेरि यो जेठ पुस पाँचदेखिको घटनाक्रम मात्रै होइन, पार्टीमा उहाँ अध्यक्ष भएदेखि नै एक अर्को नेकपा बनेर जुन एकता भयो, त्यसपछिका गतिविधि, त्यसपछिका जालझेल, त्यसपछि आएर अहिले झन् यो जुन तपाईँले भन्नुभयो समूहगत रूपबाट लडाइँ चल्यो र एमाले पुनर्स्थापित भएपछि चाहिँ नि उहाँले आफू राज गर्ने, अरू सबैलाई ध्वस्त पार्ने, यो त ध्वस्त पार्न नसकेपछिको अन्तिम हतियार हो यो।
तपाईँहरूले पार्टी एक भएको देख्न नचाहेको हो?
त्यसले के फाइदा हामीलाई? त्यसले के फाइदा हामीलाई? पार्टी पार्टी जस्तो चलोस्, पार्टी पार्टी जस्तो चलोस्। अनि कस्तो त पार्टी पार्टी, यो नयाँ नयाँ पार्टी त होइन यो। कम्युनिस्ट पार्टीको हिसाबले 6 सालदेखि होइन तपाईँले होइन
आरोप प्रत्यारोप मात्रै भयो कि तपाईँहरूले एक किसिमका आरोपहरू थुपार्नुहुन्छ, उहाँहरूले एक किसिमका आरोपहरू थुपार्नुहुन्छ।
होइन कम्युनिस्ट पार्टी 2006 सालदेखि चल्दै आएको छ, ल त्यो पनि बिर्सिदिउँ, हाम्रो पार्टीको मात्रै कुरो गरौँ। हाम्रो पार्टी 2028 30 31 सालबाट कन्टिन्यू यो आकार लिँदै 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 अहिले एमाले भन्ने पार्टी यत्रो आकार आएको छ। त्यो बेलादेखि चलाएको पार्टी त पार्टीसँग हामीसँग अनुभव छ नि त। पार्टी पार्टी जस्तो गरी चल्नु पऱ्यो, त्यो भनेको पार्टी विधानसँग चल्नु पऱ्यो, विधिसँग चल्नु पऱ्यो, बैठकमा एजेन्डा ल्याउनु पऱ्यो, बैठकबाट छलफल भएका निर्णयहरू कार्यान्वयन गर्नु पऱ्यो। व्यक्ति व्यक्ति
बैठकमा नजाने अनि न्यु खोजेर बस्ने, बैठक आह्वान गर्नु भएन प्रधानमन्त्रीले।
व्यक्ति व्यक्ति संस्थाको अनि आह्वान गर्नुभयो त सम्पूर्ण निर्णय गरेर त्यसपछिको बैठकमा आह्वान गर्नुभयो। फागुन 28 गते मैले भनिनँ, आफ्नो गुटको बैठक ल्याएर गर्ने नगर्ने सबै निर्णय गर्नुभयो। निष्कासन गर्नेलाई निष्कासन गर्नुभयो, वरिष्ठ नेता खाइदिनु भयो, उपाध्यक्षहरू खाइदिनु भयो, अष्टलक्ष्मी भीम रावलहरूको चाहिँ इन्चार्ज खाइदिनु भयो, केन्द्रीय कमिटी भङ्ग गरिदिनु भयो, महाधिवेशनको मिति तोकिदिनु भयो, उमेर हद विधानमा भएको उमेर हद हटाइदिनु भयो, के के गर्नुभयो, के के गर्नुभयो।
अर्को कुरा नि, यो 6 बुँदे जुन आएको छ नि, यसले माधव नेपाल पक्षका नेताहरूलाई नै फुटाउने गरी आयो भनेर पनि विश्लेषण गरिरहेछन्।
त्यो त के हुन्छ थाहा छैन।
यसलाई कसरी हेर्नु भएको छ?
अब यो 3 महिनाकै दौरानमा कति उता लाग्यो मान्छे यता पनि
यो पक्षभित्र पनि खेल्न खोजियो भन्ने कुरा पनि आयो।
होइन, मनसायभित्र के होला मैले त्यसलाई व्याख्या गर्ने कुरो भएन नदेखिकन। तर घटनाक्रमले चाहिँ के देखिन्छ भन्दा उहाँ गलाउने, थकाउने, टुटाउने, फुटाउने, शिला खोजे जस्तो चाहिँ माधवजीसँग साथ लागेका मान्छेहरू एक एकजना भए पनि टिपेर कमजोर गराउने, त्यो सम्पूर्ण खेलमा उहाँ हार्नुभयो। मैले संसद पद जान्छ भनेपछि यिनीहरू लुरुक्क परेर आउँछन् भनेर थर्काउनु भयो, थर्केनन्। 28 जनाले बहिष्कार गरे, 26 जनाले सही गरे, के अरे अदालत गए, उहाँले कारवाही गर्नुभयो माधव नेपाल सहितकालाई। अरू डराएर लगलग हुन्छन् भनेको कोही पनि लगलग भएनन्, कोही पनि लगलग भएनन्। विभिन्न जिल्लाका पार्टी कार्यकर्तालाई कारवाही गरिनेछ, धम्काइनेछ भन्नुभयो। न प्रदेश सभाका सदस्य, न विभिन्न जिल्ला कमिटी, हाम्रो जिल्ला कमिटी लगभग 60वटामा बनिसक्यो होइन, न त्यो जिल्ला तहका कार्यकर्ता नै डगमग भए। कुनै पनि डन्डा, कुनै पनि धम्की काम नलाग्ने स्थिति उहाँले देख्नुभयो। सुरुमा चाहिँ तपाईँले भने जस्तो चुनाल्ने, घटाउने, कमजोर गराउने र मनोबल गिराउने साथ हिँड्नुभयो। यत्रो घटनाक्रममा आम्ने सामुन्ने कारवाही गर्दा समेत पनि र तेरो मान्य खाइदिन्छु भनेर पनि धम्की दिनुभयो।
कुनै उपाय नलागेपछि यो गर्नुभएछ।
अनि मान्य खाइदिन्छ, खाए खा। हामी उहाँहरूले के आरोप लगाउनु छ, पदको लागि लडाइँ गऱ्यो भनेको छ। हामी पद छोड्ने, माधवजीसित हामीले त संसद छोड्ने भनेर निकाल जेसुकै गर, हामी विचार र सिद्धान्त र पार्टीको चाहिँ विधि विधानको अन्तर्गत चाहिँ कम्युनिस्ट पार्टी बलियो बनाउन हामी हिँड्छौँ। यो के भन्छ, पदको लागि चाहिँ नि स्वाभिमान बेचेर, इमान बेचेर, पार्टीका सिद्धान्त बेचेर चाहिँ बस्न सकिँदैन भनेर हामी हिँड्यो। पद अनि पद लोलुप चाहिँ आफू, सुन्नुहोस्, पद लोलुप आफू जुनसुकै शर्तमा।
अर्को कुरा, नौ महाधिवेशन हारेको मान्छे एमालेको अध्यक्ष बन्न खोज्यो, सडकबाटै अध्यक्ष आफूले आफूलाई स्वघोषित गर्यो भनेर त आरोप त माधव नेपाललाई लागेकै हो नि।
अनि गजब छ तपाईँको कुरो, कहिले भएको अधिवेशन? एक। अनि नवौँ महाधिवेशनको एमालेको अध्यक्ष केपी ओलीले एमाले पोलेको होइन, मलामी त म पनि गएको थिएँ। नेकपा एमालेलाई, जनताको बहुदलीय जनवादलाई पोलेर नेकपा बनेको, उहाँ नेकपाको अध्यक्ष हुन गयो होइन एमाले पोलेर।
पोलेकै हो,
एमाले थियो त्यो बेलामा 3 वर्ष, 2075 जेठ 3 देखि एमाले थियो। अस्ति फागुन 23 गते सर्वोच्चले स्थापना गर्नुभन्दा अगाडि अनि एमाले चाहिँदैन भनेर निर्णय गरे पुस्तिकामा कसले? अनि उहाँ नेकपाको अध्यक्ष भए होइन,
एमालेको होइन।
नेकपाको अध्यक्ष भए होइन भने कहाँबाट एमालेको अध्यक्ष हुनुभयो उहाँ जेठ 3बाट? एमालेलाई त उहाँले पोल्न जानु बोकेर हामी पनि सँगसँगै मलामी गयौँ।
खुसी साथ जानुभएको थियो त्यो बेला त।
अनि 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 तपाईँलाई अझ बुझाउँछु म, नेकपा एमाले आउनै पर्छ, नेकपा एमाले स्थापित गर, नेकपा एमाले हामीलाई चाहियो भनेर काहीँ मागपत्र राखेको, जुलुस निकालेको, वक्तव्य निकालेको सुन्नुभयो? अह। अनि कसरी एमाले अहिले छ त भनेर सोध्नु भने सर्वोच्चले स्थापित गरिदिएर। न केपी ओलीले मागेको थिएँ न मैले मागेको थिएँ। सर्वोच्चले स्थापित गर्दैछु, उहाँ दौडेर नेकपा छोडेर दौडेर गएर अध्यक्षको कुर्सी भन्नुभयो। एक, तपाईँले महाधिवेशनको कुरो ल्याउनुभयो, महाधिवेशनको त त्यो पोलिसकेर 3 वर्ष बितेर उहाँ अध्यक्ष हुनुभयो, ल त्यो पनि माने, त्यसलाई पनि माने। अनि भीमरावल चाहिँ के त, अष्टलक्ष्मी चाहिँ के त, माधव नेपाल चाहिँ के त, म चाहिँ के त?
हराउनु भयो तपाईँ।
हराउने होइन भने उनी चाहिँ अध्यक्ष हुने दौडेर गएर सर्वोच्चले स्थापित गरेपछि, अनि अष्टलक्ष्मी चाहिँ उपाध्यक्ष हुने कि नहुने?
तपाईँ जानु भएन त कसरी हुने?
कसरी नजाने भने भन्दैछु, फेरि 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 तपाईँ पुरानै कुरोमा लानुहुन्छ भने त्यही कुरो दोहोऱ्याउने। सर्वोच्चले पुनर्स्थापित गरेपछिको पहिलो बैठक 28 गते हामीलाई बोलाइएन, आफ्नो गुटका मान्छे बसियो, अल्पमतको गुटका मान्छे बसेर केन्द्रीय कमिटीको निर्णय भनेर त्यसलाई लेभल लगाइयो र त्यसपछिको बैठकमा हामीलाई बोलाइयो, नबोलाएको होइन। तर यो मैले अगाडि गरेका सम्पूर्ण निर्णय
फिर्ता हुनुपर्छ।
होइन मान्नुपर्छ। यो सम्पूर्ण निर्णय मान्ने भए आउनु, होइन भने म त्यो निर्णयबाट फिर्ता हुन्न र मैले गरेका सम्पूर्ण त्यो कर्महरू, अपराध कर्महरू मान्ने हो भने आउनु। भीमरावललाई निष्कासन गरेको, के अरे अष्टलक्ष्मीलाई निष्कासन गरेर भर्खर प्रवेश गरेका मान्छेलाई इन्चार्ज बनाएर के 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 धेरै थुप्रै कुरा छन्। तपाईँले भन्नुभयो अनि किन नगए भनेर,
माओवादीबाट एमालेमा साथीहरू आए भनेर चिन्ता परे त होइन तपाईँहरूलाई,
त्यो जब 3 जना 4 जना आएर के अर्थ भने यत्रो एमालेमा?
तर जिम्मेवारी त महत्त्वपूर्ण।
हामी त काङ्ग्रेस र राप्रपाको मान्छे आएर प्रवेश गराएर टिका लाएर माला लाएर हिँड्छौँ। यो जब 3-4 जना आएका त के अर्थ भन्यो भने हो। त्यस कारणले यहाँ हेर्नुहोस्, तपाईँले त्यसमा प्रसङ्ग माओवादीको हेर्नुहोस्, यहाँ 1 नम्बर बुँदामा एक नम्बर बुँदामा नेकपा एमाले जेठ 3 अगाडि बढाइने सब त्यो फुल स्टप हो नि, त्योभन्दा दोस्रो लाइन पढ्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको फेरि कुरो बुझ्नुहोस् यहाँ, सुन्नुहोस् न, पढ्नु।
त्यो एमाले भन्ने छैन,
नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीका सदस्यहरूमध्ये एकताको पक्षमा उभिनुभएका कमरेडहरूलाई आधार मानेर, आधार शब्द मात्रै तपाईँ याद गरिरहनुहोस्, कमरेडहरूलाई आधार मानेर केन्द्रीय कमिटी र स्थायी कमिटीको के अरे संरचना क्रियाशील हुनेछ।
आधार मानेर संरचना गतिशील हुनेछन् भनेको छ।
केलाई आधार मानेर? नेकपाबाट आएकालाई आधार मानेर।
आधार मानेर
कुरो बुझ्नु, हामीलाई आधार मानेर होइन। दुई जेठ 3 अगाडिको केन्द्रीय कमिटी र स्थायी कमिटीको संरचनालाई आधार मानेर गतिशील हुनेछ होइन।
उहाँहरूलाई प्राथमिकता दिएर
सुन हो, अनि हुनुपर्थ्यो के भन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी के अरे एमालेको स्थायी कमिटी र केन्द्रीय कमिटीको संरचना अगाडि बढ्नेछ, प्रवेश गरेकाहरूलाई उचित स्थान दिइनेछ, हुनपर्ने थियो।
दिइनेछ, हुनुपर्ने।
तर अब भयो कि आधारै त्यसलाई आधार भने जग के हो भने मैले व्याख्या गर्नुपर्छ। आधार भनेको यो घर टिक्ने चाहिँ कहाँ हो त? आधार भन्यो भने ठ्याक्क जगमा जाने हो। अब के हुने भयो? आधार यो मान्न पर्यो। को भन्दा नेकपाबाट आएका अघि तपाईँले भनेका मान्छेहरूलाई आधार मानेर केन्द्रीय कमिटी र स्थायी कमिटीका संरचना गतिशील हुनेछन्।
यसरी शब्द शब्दमै खेल्दै जाने हो भने त पार्टी एकता त कहिले हुन्छ त?
होइन हो त भने हो, तपाईँले कुरो बुझ्नु भएन। यत्र अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा शब्दमै खेल्ने त हो त। कुटनीतिक वक्तव्यहरू चाहिँ नि कुटनीतिक मर्यादा भएन भन्छन् मान्छेले। तपाईँले मैले अहिले ठाडो बोलाइमा कुटनीतिक मर्यादा खोजिँदैन, मर्यादा मात्रै खोजिन्छ। सन्धि सम्झौतामा एक फुल, अनि संविधान बनाउने बेलामा फुल स्टपहरू, कमा, र, वा, तर्कुलले बाई मात्रा एक एक चिजको अर्थ हुन्छ, एक एक चिजको अर्थ हुन्छ। मैले अघि नै भने कसलाई आधार मान्ने त अब त्यसलाई भाषागत हेर्नुहोस्। यस्ता यस्ता कठ्याङ अघि भने नि आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाई विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउने, यो कति हानेको छ हेर्नुहोस्। यसलाई स्वीकारेर हामीले सही गर्ने? अनि अनि कमी कमजोरीलाई के अनि फिर्ता हुनेछ।
नजाने।
निवेदन प्रयोग गरिएको नेकपा एमालेका निवर्तमान सांसदहरूले हस्ताक्षर फिर्ता हुनेछ अरे।
त्यहाँ यहाँ 5 नम्बरमा भन्नुभएको छ कि यस बिचमा विभिन्न कमरेडहरूबाट भएका गल्ती तथा कमी कमजोरीलाई लिएर कुनै कारबाही गरिने छैन भनिएको छ नि।
कसले यसमा कसले? अब यसले के देखायो? उहाँबाट केही पनि गल्ती भएको छैन, गल्ती जति सबै भाडा भएको छ, अनि म चाहिँ तिमीहरूलाई कारवाही गर्दिनँ।
यता पक्षबाट भएको छ,
दुवै कहाँबाट पाउँछ भने केले दुवै पक्षबाट, यस बिचमा दुवै पक्षबाट भएका कमी कमजोरी गल्ती के के हो?
अध्यक्षले यो भन्न पाउँदैन,
अब यसले के देखायो? गल्ती सबै एकतिरबाट भएको छ, आफू चाहिँ दुधले नुहाएको छ, तैपनि तिमीहरूले गल्ती गरे पनि म केही पनि गर्दिनँ, क्षमा दिन्छु, केही पनि गर्दिनँ।
क्षमा दिन्छु।
आफ्नो गल्ती कहाँ रियलाइज गरेको छ अहिले यहाँ यो सम्पूर्ण दस्तावेजमा कहाँ आत्मालोचना गरेको छ? यत्रो संसद दोस्रोचोटि भङ्ग गर्ने सर्वोच्चले कुनै हालतमा हुँदैन भन्दा भन्दै दोस्रोचोटि भङ्ग गर्ने यत्रो अपराध गरेको छ। एमाले पार्टीलाई फुटाएर यो हालतमा पुर्याएको छ। वामपन्थी आन्दोलन एक भएर नेकपा बनाएको थियो, त्यो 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 फुटेकोमा कुनै चिन्ता छैन। मात्र उहाँलाई एकलोटी एक बुँदा चिन्ता केमा छ भने प्रधानमन्त्री, पार्टीको चिन्ता उहाँलाई छँदै छैन। तपाईँलाई म उदाहरण दिउँ, उहाँले अहिलेसम्म स्पष्टीकरण निष्कासन कसलाई गर्नुभयो? प्रतिनिधि सभाका सदस्यलाई, राष्ट्रिय सभाका सदस्य बेदुराम भूषाललाई गर्नुभयो, वामदेवलाई गर्नुभयो, अथवा राष्ट्रिय सभाको कुनै पनि सदस्यलाई गर्नुभयो? यदि पार्टीको चिन्ता हुन्थ्यो भने उहाँलाई पार्टीको चिन्ता किन? उहाँलाई प्रधानमन्त्रीमा बेदुराम र वामदेव चाहिँदैन। त्यसैले कारवाही सारवाही स्पष्टीकरण पनि सोध्नु भएन। एक अहिले माधव नेपालको 88 90 होइन, उहाँलाई पार्टीको चिन्ता छैन भने पार्टी र सरकार फरक चिज हो।
उतापट्टिको जोडघटाउ उहाँलाई आवश्यक पर्दैन।
उहाँलाई सरकारमध्ये पनि उहाँलाई प्रधानमन्त्री कसै गरी जालझेल गरेर बस्नु छ। यदि पार्टीको माया थियो भने रघुजी पन्तलाई स्पष्टीकरण किन नसोधे? उपाध्यक्ष युवराज ग्यावलीलाई किन नसोधे? माधव नेपालसँग भएका 88 जना केन्द्रीय सदस्यलाई स्पष्टीकरण किन नसोधे? राष्ट्रिय सभामा भएका मान्यलाई किन नसोधे? परशुराम मेघी गुरुङलाई, बेदुराम भूषाललाई किन नसोधे? उहाँहरू त भाषण गर्दै टिभी गर्दै हाम्रो सम्पूर्ण कार्यक्रममा आउनु भएको छ, किन नगरे?
प्रतिनिधि सभा सदस्यहरूलाई मात्रै गरिरहेछ।
मात्रै मात्र हेर्नु होला। त्यसबाट के हो, उहाँलाई प्रतिनिधि सभा राष्ट्रिय सभा पनि मतलब छैन उहाँलाई, किन उसले प्रधानमन्त्री बनाउने र बिगार्ने होइन। त्यसले उहाँलाई पार्टीको चिन्ता छैन। यदि पार्टीको अध्यक्ष भएर चिन्ता हुन्थ्यो भने उहाँले विरोध खतिवडालाई स्पष्टीकरण सोद्धाखेरि अथवा माधव नेपाल र लगायतकालाई स्पष्टीकरण सोद्धा, भीम रावललाई स्पष्टीकरण सोद्धा, निष्कासन गर्दा उहाँले युवराज ग्यावली रघुजी पन्तसहित कालाई तिमीहरू पार्टी विरोधी गतिविधिमा, भेलामा, बैठकमा, मिटिङमा, अन्तर्वार्तामा किन गएको भनेर सोध्नुहुन्थ्यो। उहाँलाई त्यो मतलबै छैन, पार्टी भाँडमै जाए पार्टी, प्रधानमन्त्री।
12 जना स्पष्टीकरण सोधेका मध्ये यहाँ पनि एक हो।
हो,
यो विषयमा मौन देखिनु भएको छ नि, किन
मौन होइन, म त कहिले
कारवाही गर्नु भएको छैन? त प्रधानमन्त्रीजी मौन देखिनु भएको छ, पार्टी अध्यक्ष मौन देखिनु भएको छ।
त्यो मैले भने प्रधानमन्त्रीको चिजसँग गाँसिएको चिजमा उहाँ मौन पनि बस्नुहुन्छ, थर्काउनलाई ऊ पनि लेख्नुहुन्छ, हामीले स्पष्टीकरण दिएनौँ, यतिका भइसक्यो।
11 जनालाई गर्ने 12 जनालाई किन कारवाही नगरे होला?
त्यही त भन्दैछु त भने, माधव सहितकालाई गरेर लग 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 कामेर हजुरी गर्न आउँछन् भन्ने उहाँको आश। 2-4 वर्ष उहाँ अगाडि जेठो जन्मिनु भयो, राजनीतिमा 5 वर्ष अगाडि आउनुभयो होला। म उहाँभन्दा 5 वर्ष पछाडि जन्मेँ, राजनीतिमा आएँ मात्रै होइन, यो एमाले बनाउनलाई एक दिन एक घन्टा पनि बिना विश्राम कन्टिन्यू लागिरहेको छु। उहाँ 14 वर्ष जेल बस्नु होला, म 5 वर्ष जेल बसेँ। अनि म यो पार्टी निर्माण गरेको चिजलाई म एकलौटी यो एमाले मैले बनाएको हुँ, बहुमत मैले ल्याएको हुँ, म लोकप्रिय हुँ, मभन्दा कोही नेतै छैन, मेरा बुद्धि विवेक जति जान्ने अरू कोही छँदै छैनन्। त्यसैले तिमीहरू दास बनेर बस्ने भए आउने, मसँग प्रतिप्रश्न गर्ने, आलोचना गर्ने, सुझाव दिने, मेरा त्रुटि औल्याउने, के मार्थ यो हुँदैन।
उसो भए यो 6 बुँदे प्रस्ताव स्वीकार्य छैन। यद्यपि तपाईँहरूको पार्टीको बैठक त बसिसकेका छैन।
होइन, यसलाई एक अर्थमा पहिलो पाइला भन्नुहुन्छ, जुन पाइला नै उहाँले लुलो ढङ्गले टेक्नुभयो। माधवजीसँग सरसल्लाह गरेर यसलाई परिमार्जन गरेर आउन पर्ने थियो।
के छ तपाईँले नेताहरूसँग छलफल गर्नुभयो यसपछि?
चार जरुरी नै छैन नि यत्रो अवधिको, होइन छैन छैन, जरुरी नै छैन।
आफू पक्ष नेताहरूलाई सँग केही सहकार्य केही भएको छ?
त्यसै हेर्दाखेरि थाहा हुन्छ नि।
अब के हुन्छ?
अब के भन्दैन, यो उहाँको यो विषयले लिएर तरङ्ग ल्याउँछ, उहाँको बेइमानी टुङ्गो हुन्छ। त्यसपछि मैले फेरि बेइमानी गरेको छु भनेर उहाँ सुध्रिनुहुन्छ भने यो अब 4 नम्बर बुँदामा चाहिँ नि के अरे फिर्ता लिने होइन, होइन होइन,
फेरि सुधारीको प्रस्ताव आउँछ होला?
केही पनि म गर्दै गर्दिनँ, यस्तो अडिग लिएर बसेका मान्छे यहाँसम्म त आइपुग्यो नि,
गलाउन खोज्नुभयो प्रधानमन्त्रीलाई, गलाउन खोज्नुभयो पार्टी अध्यक्षलाई, पार्टी अध्यक्षलाई गलाउन खोज्नुभयो।
त्यत्रो जिद्दी होइन। ए प्रधानमन्त्री भन्नु न, एउटा एमालेसँग गाँसिएको नेतृत्वमा बसेका मान्छे अनि प्रधानमन्त्री गल्नुहुन्न, अध्यक्ष गल्नुहुन्न गल्ती गरेको कुरोमा? के अध्यक्ष प्रधानमन्त्री भए चाहिँ जे जे गल्ती गरे पनि नगलिकन बसे चाहिँ बहादुर हुने? पार्टी त्यसरी चल्छ, सरकार त्यसरी चल्छ? आफ्नो पार्टीका 121 जना संसद सदस्य छन्, तिनीहरूलाई क्याबिनेटमा लानु पर्दैन? राजेन्द्र महतोको 14 जना मान्छे आएकोलाई 10वटा मन्त्री दिने के हैसियत, के आधारबाट दिएको?
म त्यो प्रश्न उठाउँछु एकैछिनपछि म त्यो प्रश्न उठाउँछु।
मैले भन्न खोजेँ। त्यसैले सुन्नुहोस्, त्यसैले
अब हामी अदालतसँग जोडिएर केही कुराकानी गरौँ। गठबन्धन रिट हाल्न जानुभएको थियो, लामबद्ध रूपमा सशरीर उपस्थित हुनुभएको थियो। अब यो 6 बुँदे प्रस्तावले त त्यहाँनिर देउवालाई दिएको समर्थन पनि फिर्ता लिनुपर्छ भन्ने कुरा छ।
उसले भनेन हो, केपीले भनेन हो, यो मैले भने हो र, हामीले भने हो र। एक अर्को सशरीर जानुभयो भन्नुभयो नि, बेइमानहरूलाई देखाउनलाई कहिले त्यो गर्न पर्दो रहेछ। हामी केही मान्छे माधवजी लगाएर सुन्नु पाउनु, तपाईँले त्यो पार्टी होइन, त्यो गल्ती सधैँ आफ्नो ठाउँमा होला, व्याख्या गरौँला।
रमितै बन्यो नि यो कोरोना निषेधाज्ञाका बिचमा तपाईँहरू
146 जना गयौँ त्यहाँ, भिन्दा भिन्दै समय पारेर बिहान 10-11 बजीदेखि 5 बजीसम्ममा गयौँ। हामी राष्ट्रपति कहाँ त माधवजी सहितका केही मान्छे मात्रै गयौँ नि कोरोनाले गर्दा, कोरोनाको कारणले गर्दा राष्ट्रपति कहाँ 149 जनाको सही लिएर माधवजी सहित 10 जना 5 जना 8 जना 13 जना जानुभयो होला, म त गइनँ नि त।
केही व्यक्तिहरू जानुभयो त्यहाँनिर
तर त्यसलाई उहाँले के भनिदिनु भयो? जाल झेल नक्कली दस्तखत, विश्वसनीय आधार नभएको त्यो 149लाई अहिलेको पार्लियामेन्टको संरचनाले 136 जना भए पुग्छ, 36 10 46 47 48 49 13 जना बढी।
नभएको
यो विश्वसनीय आधार नभएको, के अरे विवादास्पद भएको आधार नभएको हुनाले मान्दिनँ भनेर राति 2 बजे संसद भङ्ग गर्नुभयो। के भनेर? आधार बहुमतलाई त्यो 149लाई आधार, 149लाई उहाँले आधार देख्नु भएन, किन भन्दा विवादास्पद भएको, कोही नक्कली कोही सक्कली के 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 हल्ला सुने भनेर गर्नुभयो भनेपछि अनि त्यो भन्नुभयो कहिले?
बहुमत सिद्ध गर्ने आधार देख्नु भएन।
7 गते, 8 गते शनिबार थियो, 9 गते मुद्दा मामिला लेखियो, 10 गते हामी गयौँ। किन गयौँ भन्नुहुन्छ भने तिमीले आधार नदेखेको नक्कली सक्कली देखेको आधार सत्य हो भनेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर अगाडि सर्वोच्च अदालतको प्राङ्गणमा हामी 146 जनाले गएर बकाइदा सिग्नेचर ल्याप्चे बकाइदा। त्यसपछि तपाईँले हेर्नुहोस् त कहीँ पाउनु न,
पुस 5 को विघटनमा सडकमा हामी यहाँ छौँ भनेकाहरू पछिल्लो विघटनमा तपाईँहरू सर्वोच्च नै पुग्नुभयो।
मेरो अर्थ त्यो त्यसमा जाने हो कुरो बुझ्नु भएन। त्यो राष्ट्रपतिको बेइमानीलाई काउन्टर दिनलाई आफै गएको वारिस पठाए नि हुन्थ्यो, दुईजना मान्य गए नि हुन्थ्यो, वकिल मात्रै गए पनि हुन्थ्यो दर्ता गर्न मुद्दा। मेरो भाषा, मेरो आशय बुझ्नु होला। राष्ट्रपतिले 149 दस्तरलाई आधार नदेखेर, सत्यता नदेखेर, नक्कली सक्कली देखेर उहाँको मनगढन्ते, मनको कल्पना, किन उहाँलाई त्यो गर्नु नै थिएन। उहाँलाई प्रधानमन्त्रीले जे जे ल्यायो ढोकामा बसेर ड्याम ड्याम ल्याप्चे लाउने भन्दा बेगर कारिन्दाको कामभन्दा उहाँले गरिरहनु भएको थिएन। त्यही अनुसार कारिन्दाको काम त्यो पनि गर्नुभएको थियो। त्यसपछि ल हेर हामी हेर भनेर सबभन्दा उच्च निकाय सर्वोच्च अदालतको प्रधान न्यायाधीशको अघिल्तिर बसेर हामीले सही गऱ्यौँ। त्यसपछि हेर्नुहोस् साहेब, अनलाइनहरूमा साइबर सेनाहरूले एक शब्द त्यसको विरोध गर्न सकेनन्। तर 149 जना जुन लिएर गएको थियो त्योदेखि भोलिपल्टका हेर्नुहोस्, नक्कली बाटामा भए मान्छेको सही गराएर हिँड्यो, हुँदै नभए मान्छेको गर्यो, फलानुले विरोध गरिसक्यो।
यावत कुराहरू थिए त्यो विषयमा।
तर सर्वोच्चमा हामी गएपछि चाहिँ एकजनाले त्यो नक्कली गयो, विरोध खतिवडाको ठाउँमा फलानु सुदर्शन गएर सही गर्यो भनेर भने। त्यस कारणले हामी गएको, काउन्टर दिन गएको, राष्ट्रपतिलाई देखाउन गएको, प्रधानमन्त्रीलाई देखाउन गएको हामी बहुमत छौँ भनेर।
प्रतिनिधि सभा पुनर्स्थापना हुने सम्भावना कतिको देख्नु भएको छ?
त्यो अदालतमा रहेको चिजलाई बहस नगर्नु। पहिला पनि 5 गते पनि उहाँले भङ्ग गर्नुभयो, म 4 गुणा बढी, 5 गतेको भन्दा 4 गुणा बढी।
यी सम्भावनाका कुराहरू त हुन्छ नि, त्यहाँभित्र पहिलाको भन्दा 4 गुणा बढी सम्भावना देख्नु भएको छ।
कारण के भन्दाखेरि भने त्यो बेलामा उल्लङ्घन भए भन्दा संविधानका धेरै धारा उल्लङ्घन भएको छन् त्यो बेलाभन्दा। त्यसबिचमा 5को फैसला सर्वोच्चले गरिसकेका छ। पूर्ण 50-60 पन्नाको नआए पनि 5, 5, 5, 10 पन्नाको जुन फैसलामा लेखेर आएको छ त्यसले नै आफैले ती न्यायाधीशहरूले बोलेका चिज न्यायाधीश व्यक्तिभन्दा पनि सर्वोच्चले बोलेको फैसलाले नै उहाँहरू बाँधिनु भएको छ, त्यहाँ विबन्धित हुनुहुन्छ। त्यहीँबाट विबन्धित हुनुहुन्छ। खालि एउटै तर्क चाहिँ तर्क या कुतर्क, मेरो लागि तर्क होला, अर्कोको लागि कुतर्क होला, अर्कोको तर्क मेरो लागि कुतर्क, एउटै 46-5 भनेको व्यक्ति जान पाउने हो कि होइन मात्र अहिले प्रोपागन्डा खडा गरिएको त्यति हो। सर्वोच्चले व्यक्तिलाई पनि बनाउनको लागि 1, 2, 3 मा त पार्टीलाई दिइसक्यो। एकमा के लेख्यो?
त्यहाँ सहमति जुटाउन सक्छ भने विरोध खतिवडा पनि प्रधानमन्त्री बन्न सक्छ,
हो 5 त्यो कारण राखियो। शब्दै स्पष्ट हो, के अरे संसदभित्रको कुनै पनि सदस्यले बहुमतको विश्वसनीय आधार
प्रस्तुत गर्न सकेमा।
हो, त्यही विश्वसनीय आधार प्रस्तुत गर्न 149 जनाको सही गरेर गएको। दललाई त तपाईँको एक नम्बरमा सबभन्दा बहुमत ल्याएको पार्टी, दुई बहुमत छैन भने दुई वा दुईभन्दा दली दल, त्यो पनि मिल्न सकेनन् भने लार्जेस्ट पार्टी जुन अहिले चलिरहेछ त्यो पनि भएन भने कुनै एउटा व्यक्तिले म बहुमत प्रमाणित गर्न सक्छु भने सरकार बन्नुपर्छ। के लेख्यो सर्वोच्चले भन्दा संसदबाट सरकार बन्ने अन्तिम स्थिति रहन्जेलसम्म संसद भङ्ग गर्न पाइँदैन। अनि सरकार बन्न सक्ने आधार त अहिले पनि छ, 146 जना हामी गएर सर्वोच्चमा दिएका छौँ। त्यस कारणले मैले भने पहिलाको भन्दा चौगुना बढी स्वयं अदालत आफैले गरेको फैसलाको केही दिन अगाडि गरेको कति कति गते गरेको फैसला फागुन 11 गते, फागुन 11 गते गरेको फैसला अहिले हामी चैत वैशाख जेठको 24 गते गफ गर्दैछौँ। 60-70 दिन अगाडि गरेको फैसलामा लेखेको न्यायाधीशहरूले पढ्नुहुन्छ। एउटा त्यो, अर्को संविधानका धाराहरू। यो कारणले गर्दाखेरि तपाईँले सोध्नुभएको कुरो अदालतमा भएको चिज भन्न मिल्दैन।
ढुक्क ढुक्क यो मानेमा ढुक्क हुनुहुन्छ।
तर मेरो विश्वास के छ भन्दा त्यस कारणले पनि अदालतको जुन पहिलो जुन बेन्च बन्यो, पहिलो बेन्च बन्यो, त्यति बेलासम्म उहाँलाई यो ल्याउन यो दिन कुनै जरुरी आवश्यक ठान्नु भएन। जब त्यो भत्ताभुङ्गो भएर अर्को बेन्च बन्ने भयो, त्यसपछि उहाँले छत घुम्न थाल्यो, रिङ्गट लाग्न थाल्यो। त्यो रिङ्गटापछि यो फेरि एकचोटि अल्मल्याउने
कतै न कतै कोणबाट यो विषय अदालतसँग पनि जोडिया छ कि भन्ने यहाँको आशय हो,
हो त। मैले भने तपाईँलाई मलाई भन्न दिनुहुन्छ भने म 4-5वटा जङ्गार भनिदिन्छु भने अल्मल्याउनलाई उहाँले पासा के सकुनीको पासा फ्याल्ने पार्टी भयो, नहुनु पर्ने कुरो भयो, नेकपा फुट्यो एकछिनलाई, के होइन फुट्यो, नफुट्नु पर्ने फुट्यो, कस कस कारणले फुट्यो फेरि पछि बहस गरौँला, अहिले नगरौँ, धेरै आइ पनि सकेको छ।
भनिदिनुहोस् न। वेदराम भूषाले पनि यही शब्द प्रयोग गर्नुभएको छ, सकुनीको पासा।
एमाले एकीकृत हुनुपर्थ्यो, त्यो पनि हुन सकेन। तपाईँले भनिहाल्नु समूह झलनाथ र माधव नेपाल समूह, केपी समूह सिद्धियो।
केपी समूह
अब यो पछि उहाँले धम्की भाषणबाट लिखितबाट कारवाही गरेर अनेकौँ अनेकौँ निष्कासन गरेर थर्काउने जे जे गर्न सक्ने गर्नुभयो।
त्यो त दुवै पक्षले गरे हो नि।
अनि हामीले निष्कासन गऱ्यौँ भने कुरो बुझ्नु भएन, हामीले मान्य खाइदिन सक्छौँ, हामीले मान्यको पोस्ट खाइदिन सक्छौँ, सक्दैनौँ नि। त्यस कारणले फेरि तपाईँले दुवै पक्षले गरे भने त्यो नेकपा भएको बेलामा गरेको कुरो हो। यति विभाजन बुझेन भने मान्छे कन्फ्युजमा हुन्छ। नेकपा भएका चिज अहिले नेकपा भन्ने मुलुकमा छैन।
छैन।
अस्ति अघि नै मैले भने जस्तो त्यो पोलि सिद्धि सिद्धि त्यो कहाँ खोज्नुहुन्छ? निर्वाचन आयोगमा जानु छैन, बजारमा छैन, पोस्टरमा छैन, भाषणमा छैन। त्यसले त्यो नेकपा भएको चिज मृत आत्माको बेलामा के के भयो छोडिदिउँ, समीक्षा गर्ने भए गरौँ न। सुन्नुहोस्, अहिले हाम्रो ड्युटी भनेको नेकपा एमाले।
एमाले भित्रको ड्युटी हो,
अहिले हामी बहस त्यहाँ के यदि पार्टी बलियो बनाउनु भने एमालेको विषयमा बहस गऱ्यौँ हामी ठिक ठाउँमा पुग्छौँ। होइन त नेकपा भएको बेला तिमीहरूले पनि त गरेका थियौ भन्नुभयो भने गरे हो। तपाईँले भन्नुभयो हामी यहाँ छौँ भनेर टाँस्यो भन्नुभयो, टाँसेर पछि हामी जिउँदो छौँ भनेर टाँसेको थियो। तपाईँले बुझ्नुहोस्, लोगो समेत लाएर बसेको थियौँ। आज लोगो लाएर आउनु बिर्सेँ मैले। केपी ओलीले गरेको संसद भङ्ग अवैध हो। सुन्नुहोस्, हामी होइन
मान्य छैन भनेर अन्य मान्यहरूले पनि लोगो लगाइरहनु भएको छ। म यहाँ इन्टरभ्यूमा लिइरहेको छु।
उसले संसद मर्यो भने, केपीले मर्यो भने नि त होइन, हामी जिउँदैछौँ, बहुमत हामी जिउँदैछौँ, पार्लियामेन्टको बहुमत हामी सदस्यहरू जिउँदैछौँ, केपीले भङ्ग गर्ने उसलाई अधिकार छैन, गैर संवैधानिक छ भनेर हामी बस्यौँ। तर केपी ओलीले तिमीहरू मरिसक्यौ भने, एउटा डाक्टरको कथा थाहा छ नि तपाईँलाई, डाक्टर तर चिट चोरेर पास भयो, उसले एउटा बिरामीलाई जाँचेर के भने त मऱ्यो भनिदियो, त मरिस् भनिदियो। मरेको घोषणा डाक्टरले गरेपछि त्यसलाई लगेर लासलाई कहाँ राख्यो? मुर्दा घरमा। मुर्दा घरमा राखेपछि पाले घुम्दै गयो, घुम्दै नजिक पुग्दा म जिउँदैछु भनेछ त्यसले। अनि पालेले के भनेछ, चुप, डाक्टरले मऱ्यो भने त जान्ने भने जस्तै केपीले भनेपछि ऊ डाक्टर।
त जान्ने हो नि,
त्यस कारणले यो गोटी फालेको हेर्नुहोस्, उनी मात्रै बाटो छैन, हामी बाटो छैनौँ। पहिलो अनि हामीले राजीनामा दिन्छौँ भने एकचोटि तपाईँले कति कति याद गर्नुभयो, हामी 20, 30, 40 जना संसदले राजीनामा दिन्छौँ।
राजीनामा दिन्छु भन्नुभएकै हो नि,
त्यसपछि राजीनामा नदिनुहोस्, यसले वार्ताका ढोका सबै बन्द हुन्छ, प्रधानमन्त्री जेठ 2 मा जान माधवजीले उठाएको कुरो मान्न तयार हुनुहुन्छ, राजीनामा नदिनुहोस्, अरू बरु जे गरे नि हुन्छ भने हामीले बहिष्कार गऱ्यौँ।
तयार हुनुहुन्छ, तयार हुनुहुन्छ।
त्यो बहिष्कार गरे भोलिपल्टबाट चाहिँ चुई अत्तो पत्तो केही छैन। किन भन्दा उहाँलाई त्यो जङ्गार रोक्न सकिन्छ कि भनेर पासा फ्यालेको थियो।
कार्यदल पनि गठन गऱ्यौँ
नत्र सुन्नु, नत्र फागुन 23 देखि यति जारी गर्ने 90 3 महिना किन लाग्यो? 3 महिना किन लाग्यो यो आउनलाई? हामीले उठाएको माग त जायज रहेछ नि एक अर्थमा हेर्ने हो भने त, होइन? एक पहिलो
भनेपछि हामी केही न केही अर्थमा हामी माथि पऱ्यौँ भन्ने यहाँको
होइन, किन आएको यो? हामीले मागेका चिजहरूमा लगभग भाषा काइते छ, बेइमानी छ, बेग्लै कुरो, तर आयो नि त।
आउनु त आयो,
त्यसैले यसमा धेरै चिज सुधार गर्न पर्ने छ। एक दुई, बादलको 6 गतेको चुनाव आयो, जेठ 6 गतेको, अनि उहाँ 3 को प्रधानमन्त्री भइसक्नु भएको थियो, 4 को विश्वासको मत लिनु पर्ने थियो। त्यसपछि जेठ 2 गते कार्यदल बनाइदिनु भयो, कार्यदल 10 जनाको। किन? जेठ 6 गते भोट लिनु थियो।
भोट लिनु थियो,
उहाँलाई समाजलाई के म्यासेज दिनु थियो भने केपी कति चतुर छ यार, कार्यदल बनाएको बहाना गरेर बादललाई जिताइदिएर माधवले उठाएको देवकोटालाई च्याट।
हराइदियो भन्ने कुरा
केपी जस्तो त जान्ने बुझ्ने क्षमता भएको, गोटी चाल्न जान्ने त कोही पनि छैन, चेसको खेलाडी हो भन्ने देखाउनलाई। अनि त्यही बेलामा के गर्यो, महन्त ठाकुर र उपेन्द्र यादवले हामी कतै पनि भोट हाल्दैनौँ भनेर वक्तव्य निकाले। तपाईँलाई कति याद छ त्यही बेलामा? अब उहाँले के देख्नुभयो, उपेन्द्र र महन्तले भोट नहाल्ने भन्ने बित्तिकै उसले त महन्त ठाकुर ल्याउने योजना थियो उहाँको, त्यो नहुने बित्तिकै त विश्वासको मत नपाइने भयो।
हो,
भनेपछि यो कार्यदलको के जरुरी भयो भन्दा भीम रावललाई माधव नेपाल सहितलाई निष्कासन गरिदिनु भयो।
निष्कासन।
निष्कासन गर्नुभयो र कार्यदलको बैठकमा पनि माधव नेपाल त चाहिँ ऊ के थापाको घरमा भेटेको थियो 6 घन्टा, खै के के थापा हो, कता कता खै कता कति हो सुन्नुहोस्, त्यहाँ पनि यो थापाको भोटको कुरो भएन।
एकजना व्यापारीको घरमा भेटेको थियो बुढा नीलकण्ठमा,
रामबहादुर थापालाई पार्टीको माधवजीलाई बोलाएर राष्ट्रिय सभामा खालीमा रामबहादुर थापालाई समर्थन गरौँ भनेर एजेन्डा आउनु पर्थ्यो नि त, त्यो छैन। त्यसले उहाँलाई त्यो गर्नु नै थिएन। अनि त्यसपछि त्यो उहाँले के भन्नुभयो, कार्यदल बनाएछ भनेर भोट हाल्न र विश्वासको मत दिन खोजेको मिलेन, त्यो कार्यदलको फन्डा सिद्धियो। त्यसपछि उहाँले कार्यदलको संयोजकलाई निकालिदिनु भयो। अनि दुईतिर द्वन्द्व भएको नेता माधव नेपाल र झलनाथलाई निकालिदिनु भयो, कुरो सिद्धियो। निकालेपछि त आनन्दले बसे हुन्थ्यो नि। उहाँले नै 4 छोडेर 5मा जान बाटो छोड्छु, म प्रधानमन्त्री, म विश्वासको मत लिन सक्दिनँ, 2 हात ठड्याउनु भयो। त्यसपछि त्यो 4मा विश्वासको मत ल्याए उहाँ हार्ने निश्चित थियो भन्ने कुरो देखियो। उहाँले त्यसमा त्यहाँ जानै भएन र जम्प गर्नुभयो। किन जम्प गर्नु भन्दा 5मा गएपछि राष्ट्रपति छ, मेरो राष्ट्रपति त्यहाँ छ, राष्ट्रपति मैले भने पनि गर्ने भए त कुरो सिद्धि हो नि भने।
मेरो ठाउँ छ त्यहाँनिर,
त्यसपछि उहाँले के दाबी लिएर जानुभयो, महन्त र आफ्नो सही गरेर बहुमत मसँग छ भनेर जानुभयो। राष्ट्रपतिले दुवैतिर बहुमत देख्ने आधार नदेखायो भनेर भङ्ग गरिदिनु भयो। हो, त्यो जाने दिन राष्ट्रपतिका जाने दिनको कुरो गर्दैछु म। दिउँसो राष्ट्रपतिको हामी 4 बजीतिर गएको हो, दिउँसो सही गर्नु पऱ्यो नि, सिंहदरबारमा बसेर हामी सबै मान्य बसेर सही गर्ने क्रममा चाहिँ नि एकजनालाई नेता मानेर जानु पऱ्यो नि त।
सही गर्ने क्रम फेरि आउनुभयो उहाँहरू, उहाँको दूत आएर प्रधानमन्त्री जेठ 2 मा जान र माधवजीको कुरो मान्न तयार, राष्ट्रपतिका यो लिएर नगइदिनुहोस्, भरे भोलिमै यो कुरो टुङ्गिन्छ भन्नुभयो।
तयार हुनुहुन्छ।
हामी गयौँ। गएपछि राति के के भयो देखिहाल्नुभयो। 2 बजीसम्म विद्या भण्डारीजी प्रधानमन्त्रीको लागि ढोका खोलेर भन्नुभयो। अब फोन, अझ मान्छेले त फोन संवाद पनि भाषा भन्छन्। राति 1-2 बजी त नेपाल सबै सुतेको थियो, तर प्रधानमन्त्रीले राष्ट्रपतिलाई फोन गर्नुभयो, म आउँदैछु भनेर। अनि प्रधानमन्त्रीज्यू यति राति आउने हिही गर्नुभएछ, होइन जरुरी काम छ, एउटा पत्र लिएर आउँदैछु भनेपछि ल म ढोका खोलेर राख्छु भनेर भन्नुभयो। राति 1 देखि 2 बजीभित्र भङ्ग गर्नुभयो। हो त्यो बेला पनि रोक्न खोज्नुभयो। भङ्ग भयो कहिले? 7 गते।
7 गते
सुन्नुहोस् यहाँ, 7 पछि फेरि उहाँहरूले त भोलि नै टुङ्गिन्छ भन्नुभएको थियो। 7 पछि 7, 8, 9, 10 गते हामीले अदालतमा गएको, 4 दिन। त्यो 3 दिन केही पनि गर्न भएन। र जुन दिन सर्वोच्चमा जान फेरि हामीले सही गर्न थाल्यौँ, मुद्दामा सही गर्नुपर्छ नि त। त्यो दिन फेरि 11-12 बजी उहाँले के गर्नुभयो, फेरि दूत पठाएर फोन गरेर सबै कुरो मान्न तयार, अदालत नगइदिनुहोस्, अदालत नगइदिनुहोस्। हामी गयौँ। त्यसपछि फेरि मतलब भएन। कति कति गएको हामी 10 गते, 10बाट 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, यो 23, यति बिच मतलब भएन। किन मतलब हो भन्दा सर्वोच्चको जुन बेन्च थियो त्यो बेन्च विभिन्न कारणले तलमाथि पर्यो। तलमाथि परेपछि अब फेरि सम्पूर्ण मान्न तयार छु, तर मुद्दा फिर्ता लियो।
त्यहाँ शङ्का देखियो।
मैले भनेको जङ्गार जङ्गारमा अल्मल्याउने टाल्ने अनि टलेपछि सिद्धियो। अहिले पनि यहाँ नियत भनेको मुद्दा फिर्ता ल्याउने नियतभन्दा बेगर भाषा हेर्नुहोस्, यहाँ सबैबाट देखिँदैन। यदि नियत सफा थियो भने माधवजीलाई बोलाएर होइन, माधवजीलाई नियत सफा थियो भने, नियत भनेको कुरो ठुलो हेर्नु मनसाय थियो भने त माधवजीलाई बोलाएर यो माधवजी म अब जाने भएँ, यी मैले ड्राफ्ट गरेको छु हेर्नुहोस् भनेपछि उहाँले हेर्नुहुन्थ्यो, यस्तै गरी कहीँ काट्नुहुन्थ्यो होला, कहीँ थप्नुहुन्थ्यो होला, अनि उहाँले यो भएन भन्नुहुन्थ्यो होला, अनि उहाँले यसो गर्नुहुन्थ्यो।
लामो समयसम्म
अनि यतापट्टिको छेउमा माधव नेपाल वरिष्ठ नेता भने अब यसको भ्यालु कति हुन्थ्यो,
आज कति खुसी हुन्थ्यो नि कार्यकर्ताहरू,
कति भ्यालु हुन्थ्यो यसको। अनि यसमा भएका जाली झेली काइते भाषा हट्थ्यो। यो त के पुजारी भन्ने तराईतिर सर्लाहीका पुजारीले 2-3 हजार ऋण लिएको 20-30 लाख कि कति अझ करोड उठाएपछि पनि सिद्दैन भाषा, त्यस्तो भाषा उसले लेख्यो।
त्यस्तै किसिमको भन्न खोज्नु भयो यहाँले।
त्यो बिचमा पढ्न नजान्नेलाई ल्याप्ते लगायो भने जस्तो त्यो स्थिति अहिले त चल्दैन नि त।
अर्को कुरा, तपाईँहरू लामो समयदेखि प्रतिस्पर्धी रूपमा रहेको नेपाली कङ्ग्रेससँग काँधमा काँध मिलाउन जानु भएको छ, अप्ठ्यारो लागेको छैन तपाईँहरूलाई?
यो बडो तपाईँ जतिको एउटा वरिष्ठ पत्रकार, अब शिक्षाले त कति म जान्दिनँ, म त खालि ग्रेजुएट मात्रै गरेर, तपाईँ अहिलेको बेलाको मान्छे पक्कै पनि त्योभन्दा माथि नै हुनुपर्छ। हामीले संसद जोगाउन खोजेको पहिला कुरो बुझ्नुहोस्, एक संसद जोगाउन, संसदीय व्यवस्था, संविधान होइन, संसद संविधान।
तपाईँलाई लाग्ने आरोपको कुरा गरेँ कि मैले?
अनि अहिले राजेन्द्र महतोलाई लिएको चाहिँ के त, उहाँले बहुमत जोगाउन खोजे, नत्र आफूसँग यत्र भएका मान्यलाई लात्ताले हानेर 10-10 जना मन्त्री उहाँले किन लगाए? कारण होला केही, पख्नु न, म भन्छु तपाईँलाई,
महत्त्वपूर्ण ठाउँ खाली राख्नु भएको छ, तपाईँहरू आउनुहुन्छ कि भनेर
त्यस्तो नै हुन्छ। त्यस्ता कुन सरकारको अङ्ग भने कुनै महत्त्वपूर्ण कुनै रद्दी हुन्छ?
भन्नुभएको छैन उहाँले। महत्त्वपूर्ण केही ठाउँ खाली छ
महत्त्वपूर्ण भनेको पैसा खाने ठाउँ के हो? महत्त्वपूर्ण भने पैसा खाने परराष्ट्र मन्त्रालय भने के त्यो महत्त्वपूर्ण होइन? यत्रो अहिलेको विश्वमा कूटनीतिक सम्बन्ध राख्नुपर्ने ठाउँ त्यो चाहिँ रद्दी अनि मालाउने ठाउँ भन्न खोज्या कि सिधै घुस खाने ठाउँ जति बाँकी राखेको छु भन्न खोज्या कि के हो राम्रो नराम्रो भने?
त्यो आफ्नो ठाउँमा होला, तर महत्त्वपूर्ण जिम्मा मन्त्रालय आफू मातहत राख्नु भएको छ उहाँले।
उसले बिना महत्त्व नभएको मन्त्रालय खारेज गरेर हुन्छ नि त। हरेक मन्त्रालयको महत्त्व छ। एउटा देशको जिम्मेवार मान्छेले त्यस्तो बोल्यो भने गल्ती बोल्यो हो। कानुन मन्त्रालयको महत्त्व छैन? यत्रो देशको कानुन बनाउने, चराचुरुङ्गी जलवायुदेखि लिएर मान्छेका हक अधिकारकादेखि लिएर हरेक चिजको कानुन बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट होइन।
त आरोपको कुरा अघि हामीले जोड्दै थियौँ, तपाईँहरू कङ्ग्रेससँग मिल्न जानुभएको
अब सुन्नुहोस्, म भन्छु शेरबहादुरलाई बोकेको कुरो तपाईँले भने, शेरबहादुर बोकेकै होइन, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर बोकेकै होइन।
बोकेकै होइन।
हामीले संसद बचाउन, संविधान बचाउनलाई गएको हौँ। त्यो पनि कसले गर्दा? केपी ओलीले गर्दा। केपी ओलीले धारा 4 को विश्वासको मत नलिकन मसँग केही पनि छैन, म चलाउन सक्दिनँ भन्नु, मेरो एमालेको अध्यक्षले मसँग बहुमत छैन, म प्रमाणित गर्न सक्दिनँ, अरू आएर कोही सरकार बनाऊ होइन भने म भङ्ग गर्छु भन्ने भाषा बोल्नुभयो। सुन्नुहोस्, संसदबाट सरकार बन्ने ठाउँ छ, बारम्बार इलेक्सनमा जानुहुन्न।
भण्डेरको लागि हामी संविधान र संसद अघिल्लोचोटि एउटा भङ्ग गरेको बल्ल बल्ल जोगायौँ, फेरि हामी जोगाउन गएको हो। त्यस कारणले त्यो पनि मेरो अध्यक्षले जा भनेपछि त्यो पनि मेरो अध्यक्षले म बस्दिनँ र मेरो पार्टीको अरूलाई पनि दिन्न भन्नुभयो।
संविधान जोगाउन तपाईँहरू लाग्नुभयो।
मैले सकिनँ। माधवजी तपाईँ सक्नुहुन्छ, झलनाथजी तपाईँ सक्नुहुन्छ, सुभाषजी तपाईँ सक्नुहुन्छ भनेर नि भन्नु भएन, सोध्नु भएन। तपाईँहरू विश्वासको मत लिन सक्नुहुन्छ, मैले त नसक्ने भएँ। सुन्नुहोस् न, हो त्यही त भन्दैछु त।
तपाईँहरूलाई उहाँले पत्याउँदै पत्याउनुहुन्न, कहाँबाट
अनि कहाँ जाउँ, उहाँ जानुभयो भने त अरू कसैलाई बना भनेर उहाँले लेखेर दिए होइन, अनि आफै अरू कसैलाई बना भनेर लेखेर दिने। त्यस कारणले हामी संविधान जोगाउन र संसद जोगाउनलाई हामी त्यहाँ गएको हो। नेकपा काङ्ग्रेसको शेरबहादुर देउवालाई बनाउन गएको होइन। संसदको कुनै एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउने धारा अन्तर्गत हामी संसद बचाउनलाई गएको हो। यो मामलामा हामी क्लियर हुनुपर्छ।
पुनर्स्थापना भयो भने त शेरबहादुर प्रधानमन्त्री मान्नु पर्यो नि यहाँहरूले।
ए जो होला यसको सम्बन्धै भएन भने त्यहाँ अर्को नाम लेखेको अर्को हुन्थ्यो होला, अर्को नाम लेखेको अर्को हुन्थ्यो होला। धारा 5 46 को 5 लाई हामीले जिउँदाएर संसद भङ्ग गर्ने र संविधान ध्वस्त पार्ने केपी ओलीको कदमलाई
देशमा नीति नियम कानुन छ भन्ने बचाउनको लागि तपाईँहरू जानुभयो।
हो।
अब अन्तमा तपाईँहरू सरकारमा हुनुहुन्छ भन्नु पर्यो आजको दिनसम्म, किनभने तपाईँ नेकपा एमाले हो आजको दिनसम्म। तपाईँहरू यस्तो बाहिर हुनुहुन्छ, पार्टीभित्र यत्रो आन्तरिक किचलो छ, तर जसपाबाट 8 मन्त्रीसहित 2 राज्य मन्त्री पुनर्गठित सरकारमा सामेल हुनुभएको छ।
त्यसलाई 10 भन्नुपर्छ। जम्मा 25 जनाभन्दा बनाउनै पाइँदैन। प्रधानमन्त्री सहित मन्त्री, राज्य मन्त्री, सहायक मन्त्रीलाई पनि मन्त्री मानिने छ र त्यो 25 जनाभन्दा नगाउन पाइँदैन। त्यस कारणले 8 भन्नै परेन, 10 भन्नुहोस् सिधै, 10 जना। त्यसैबाट तपाईँ बुझ्नुहोस्, आफ्नो पार्टीको 121 जना संसद छन्, 121 जना। त्यसलाई उहाँले जोगाएर राख्न सक्नु भएन, उहाँलाई चाहिएन। तर हिजो संविधान जलाउने, नाकाबन्दी गर्ने, त्यही नाकाबन्दीको विरोध गरेर उहाँ हिरो हुने, त्यही नाकाबन्दी गर्ने, उहाँको भाषामा भन्ने हो भने विदेशीबाट इसाराबाट सञ्चालित भन्ने उहाँ अहिले उहाँकै त कतिसम्म मेरो प्रधानमन्त्री कमजोर भन्नु, कतिसम्म कमजोर गरिब होइन।
उहाँहरूलाई नजिक देख्ने, तपाईँहरूलाई टाढा देख्ने किन?
सुन, मलाई माया लागेको छ हेर्नुहोस्, मेरो प्रधानमन्त्री एमाले जत्रो पार्टीको म र त्यसको मेरो अध्यक्ष यति गलित, यति कमजोर, यति हेर्नुहोस् त 44 सालमा 2/3 बहुमत आएको बेलामा प्रधानमन्त्रीको संसदमा हिँडाइ हेर्नुहोस् त, अहिले गल्दै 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 93मा पुग्नुभयो। 93मा हिजो दलाल भनेकाहरूलाई आइदेऊ न प्रभु आइदेऊ भनेर अलिकति हो र 10 जना दिने स्थितिमा पुगेर मेरो प्रधानमन्त्री रुजेको बिरालो जस्तो यति कमजोर किन हुनुभयो?
छोटोमा
मलाई माया लागिरहेको छ हेर्नुहोस्। यही कुरो उहाँले फागुन 23 गतेबाट यही कुरो गर्दै भए के हुन्थ्यो? सुन्नुहोस्, 90 दिन 3 महिना यो देशलाई
देश आफै चल्या छैन, कसैको इसारामा चल्या हो।
त्यो खोज्नुपर्छ। यो यसको अनुसन्धान गर्ने विधहरूले गोयललाई भेटेपछि राति गोयललाई चार्टर प्लेन ल्याएर, त्यो पनि याद गर्नुहोस्, एयरफोर्सको, त्यो पनि सेनाको, राति 2 बजे 1 बजे भेटेपछि बाट उहाँका गतिविधिहरू सबै बिग्रिँदै गए। त्यही कारणले महन्त ठाकुर र राजेन्द्र महतो कहाँ 10 जना दिनेमा पुग्नुभयो भन्ने विश्लेषण छ। यो सबै व्याख्या विश्लेषण अरूले गर्लान्, यही विषयमा अनुसन्धान गर्नेहरूले गर्लान्, म त्यसको अनुसन्धानकर्ता होइन।
हस् हस्, हामी हाम्रो निर्धारित समय सकिया छ। तपाईँसँग धेरै कुराकानी गर्नु बाँकी थियो। यो चुरे संरक्षणका कुराहरू पनि, गिटी बालुवाका कुराहरू पनि, यावत प्रसङ्गहरू थिए, अरू नागरिकता सम्बन्धी अध्यादेशका कुराहरू पनि थिए।
त्यो त बेइमानी हो, त्यो त देश बेच्या बराबर हो त्यो। हो, ठिक छ,
कुनै दिन फेरि यो विषयमा प्रसङ्ग उठाउँला। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार।
धन्यवाद। तपाईँहरूले नै के भन्छ, हिजो राति वक्तव्य जारी हुनु, आज मलाई फेला पार्नुभयो।
आदरणीय दर्शकवृन्द, माउन्टेन संवादमा आज हामी नेकपा एमालेका नेता तथा विघटित प्रतिनिधि सभा सदस्य विरोध खतिवडासँग छलफल गऱ्यौँ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले 6 बुँदे प्रस्ताव पेश गर्नुभएको छ, जो पार्टी एकता जोगाउनको लागि 2075 जेठ 3 गतेको पूर्ववत अवस्थामा फर्काउँछु भन्नुभएको छ। त्यसभित्रका अन्तर्वस्तुहरू के छन्, त्यहाँ भएका शब्दहरू र त्यहाँ भएका वाक्यको अर्थ के लाग्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।